सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 2 मा मधुगंगा महादेवको मन्दिर रहेको छ। साबिक हतपत्ती गाविसमा रहेको यो मन्दिर संघीयताको कार्यान्वयनसँगै गरिएको राज्यको पुनर्संरचनामा दुधौली नगरपालिका वडा नम्बर 2 मा रहेको छ। मधुगंगा महादेव मन्दिर 2023 सालमा पत्ता लागेको हो। हराएको गाईवस्तु खोज्ने क्रममा मन्दिर पत्ता लागेको हो। मधुगंगा महादेवको गुफा भने स्थानीय बद्री बहादुर थापा मगरले पत्ता लगाएका हुन्। यो मधुगंगा मन्दिर प्राकृतिक मन्दिर हो। एक सन्यासी गुरुले मन्दिरको नाम मधुगंगा राखिदिएको स्थानीय बासिन्दा बताउँछन्। अहिले सोही नामले यो मन्दिरले ख्याति कमाइरहेको छ। तर मन्दिरको आधिकारिक नाम मधुगंगा भए पनि श्रद्धालु भक्तजनले भने यसलाई अनेक नामले पुकार्दछन्, जस्तै इच्छाश्वर, मनोकामनाश्वर, दुधेश्वर, लङ्गुर बाबा र मधुगंगा बाबा आदि। वार्षिक करिब 2 लाख जति भक्तजन पूजा आजाका लागि मन्दिरमा आउने गरेको पुजारीले बताए। जंगलको बीच विकट स्थानमा रहेको महादेवको मन्दिर जानको लागि सहज होस् भनेर दुधौली नगरपालिकाले सिँढी बनाइदिएको छ। धार्मिक पर्यटकहरूको लागि शौचालय र धर्मशाला निर्माण गरिएको छ। यस क्षेत्रमा होमस्टे सञ्चालन गर्ने तयारी गरिएको छ। मधुगंगा महादेव प्राकृतिक रूपमा आफै उत्पत्ति भएको हुनाले यस मन्दिरप्रति जनविश्वास बढ्दो रहेको छ। तीर्थयात्रुको सुविधाको लागि नगरपालिकाले खानेपानी, औषधि उपचारको व्यवस्था र बाटोको स्तर उन्नति गरी सहज बनाएको छ। मन्दिरको महिमाको प्रचार प्रसार गरेर धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्र्याउने योजना नगरपालिकाले बनाएको दुधौली नगरपालिकाका नगर प्रमुख घनश्याम राउत बताउनुहुन्छ।
र यो मधुगंगा महादेवलाई हामीले चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरेर यो देशैभरि प्रचार प्रसार गर्ने र हलेसी महादेवको जस्तो प्रचार प्रसार छ त्यही स्तरमा हामीले लाने हिसाबले हामीले काम गरिरहेका छौँ। पुल सम्पन्न भइसकेपछि तीर्थयात्रीलाई अझ सहज हुनेछ र त्यो हाम्रो धार्मिक पर्यटकीय स्थल मधुगंगा महादेवलाई हामीले अझ व्यवस्थित गरेर यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा प्रचार प्रसारमा लान अझ सहज हुने अपेक्षा गरेका। ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू आउने र धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण स्थान मधुगंगा महादेव स्थान र त्यो स्थानलाई चाहिँ राम्रो स्तर उन्नति गर्नुपर्छ, राम्रो बनाउनुपर्छ र धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने हिसाबले दुधौली नगरपालिकाले सिँढी बनाएर त्यो सिँढीबाट जाने गरी व्यवस्थित रूपले काम सुरु गरेको छ। त्यसै गरी त्यहाँ शौचालयको अभाव थियो, शौचालय निर्माण भइरहेको छ, धर्मशालाको अभाव थियो, धर्मशालाको निर्माण भइरहेको छ र हामी त्यहाँ नजिकै अलिक हाइटमा भएको र शीतल स्थानमा भएको हुनाले त्यहाँ होमस्टे सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। र मधुगंगा महादेव चाहिँ प्राकृतिक रूपले आफै उत्पत्ति भएको हुनाले र त्यसमा कुनै बनावटी चिज नभएको हुनाले त्यसमा मान्छेहरूको आस्था छ, विश्वास छ र त्यो आस्था र विश्वास हाम्रो नेपालमा जति छ भारतमा पनि त्यतिकै छ र तीर्थयात्रीहरू ठुलो सङ्ख्यामा आइरहेका छन् र लाखौँको सङ्ख्यामा आउने तीर्थयात्रीहरूलाई अझ सुविधा दिनुपर्छ भनेर ठाउँ ठाउँमा हामीले चाहिँ खानेपानीको व्यवस्था, मेडिकल टिमको व्यवस्थाहरू गरेका छौँ र बाटो पनि अब क्रमशः हामी स्तर उन्नति गर्दै लगिरहेका छौँ। हामी अब 1-2 वर्षभित्रै 12 महिना गाडी चल्ने गरी बाटो बनाउँदैछौँ। अहिले पनि हिउँद महिनामा चाहिँ गाडीमै त्यहाँ पुग्न सकिन्छ, तर अहिले बर्सातको समयमा र यसपालि अझ बढी बाढी पहिरो गएको हुनाले अहिले चाहिँ गाडी जान नसक्ने स्थिति भए पनि प्रायःजसो त्यहाँ गाडीमै पुग्न सक्ने गरी हामी बाटो बनेको छ र हामी नगरपालिकाको तर्फबाट मधुगंगा महादेवलाई महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा मानेर अघि बढिरहेका छौँ।
दुधौली नगरपालिकाको मुख्य धार्मिक स्थलको रूपमा मधुगंगा महादेव मन्दिर रहेको छ। यस मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउनका लागि नगरपालिकाले विभिन्न कार्य गर्दै आएको छ। मन्दिरको भौतिक पूर्वाधार निर्माणको लागि नगरपालिकाले 6 करोडको डिपिआर तयार गरेको छ। महादेव मन्दिर परिसरमा साधना केन्द्र निर्माण गर्ने, धर्मशाला निर्माण गर्ने र मन्दिरको सौन्दर्यता बढाउने योजना नगरपालिकाले बनाएको छ। मधुगंगा महादेवको मन्दिर सँगसँगै वडा नम्बर 1 मा रहेको काली बाबाको मन्दिर लगायतका मन्दिरहरूलाई समेटेर नगरपालिकाले पर्यटन प्रवर्धन गर्ने योजनाहरू बनाएको छ। यस मन्दिरले दुधौली नगरपालिकाको पर्यटकीय विकासमा टेवा पुर्याउने आशा गरिएको दुधौली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र पौडेल बताउनुहुन्छ।
दुधौली नगरपालिकाको मुख्य धार्मिक स्थलको रूपमा मधुगंगा महादेव रहेको छ हैन। खास गरिकन दुधौली नगरपालिकाको एउटा विकासको निम्ति यहाँको पर्यटकीय गतिविधिलाई नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप नगरपालिकाले मुख्य रूपमा मधुगंगा महादेव परिसरलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने नीति लिए अनुरूप हामीले त्यहाँ विभिन्न विकास निर्माणका गतिविधिहरू सञ्चालन गरेका छौँ। खास गरिकन मधुगंगा महादेव परिसरमा श्रावण महिनामा ठुलो मेला लाग्ने र त्यो मेलामा हाम्रो छिमेकी मुलुक भारत लगायत नेपालको तराईका विभिन्न जिल्लाहरूबाट ठुलो सङ्ख्यामा धर्मावलम्बीहरू त्यहाँ आउने हुनाले त्यहाँ आउने धार्मिक पर्यटकहरूबाट एउटा चाहिँ यो नगर क्षेत्रभित्रको आर्थिक विकासमा समेत उहाँहरूबाट हामीले योगदान प्राप्त गर्ने गरी क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप हामीले त्यहाँ काम गरिरहेका छौँ। खास गरिकन मधुगंगा महादेव क्षेत्रको विकासको निम्ति हामीले एउटा डिपिआर तयार गरेका छौँ। करिब 6 करोड लागतको डिपिआर तयार भएको छ अहिले र त्यो डिपिआर बमोजिम हामीले त्यहाँ भौतिक निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। खास गरी मन्दिर परिसरभित्र सिँढी निर्माण गर्ने कुराहरू छन्, धर्मशालालाई व्यवस्थित बनाउने कुराहरू छन् र त्यसको सौन्दर्यीकरण गर्ने कार्यक्रम पनि हाम्रो डिपिआरमा समावेश छ। सबै सिजनमा सबै महिनामा त्यहाँ चाहिँ त्यो प्रकृतिलाई माया गर्ने र धर्मप्रति विश्वास राख्ने, महादेवप्रति विश्वास राख्ने व्यक्तिहरू आएर त्यहाँ चाहिँ साधना गरेर बस्न सकुन् भन्ने हेतुले हामीले चाहिँ एउटा राम्रो योग साधना केन्द्र निर्माण गर्ने र त्यहाँ चाहिँ 12 महिना चाहिँ भक्तजनहरूको उपस्थिति हुने गरी धर्मशालाहरू निर्माण गर्ने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। र अर्को कुरा के छ भन्दा मधुगंगा महादेव सँगसँगै हाम्रो वार्ड नम्बर 1 मा रहेको कालीबाबा मन्दिरलाई पनि हामीले यी दुईटा मन्दिरहरूलाई एक आपसमा जोडेर संयुक्त रूपमा यिनीहरूको प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता अनुरूप आगामी आर्थिक वर्षदेखि हामीले मधुगंगादेखि कालीबाबा मन्दिरसम्म एउटा फुट ट्रायल हैन ढुङ्गा बिछ्याएर चाहिँ राम्रोसँग फुट ट्रायल निर्माण गर्ने भन्ने हाम्रो नगरपालिकाको नीति छ। साथसाथै मधुगंगा महादेवलाई एउटा चाहिँ सबभन्दा राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्ने, त्यसका साथसाथै नगरपालिका क्षेत्रभरिका जस्तै चाहिँ तपाईँलाई कालीबाबा मन्दिर मैले अघि नै भनिहालेँ, त्यसै गरी वार्ड नम्बर 5 मा रहेको कुनाई महादेव सर्पे ढुङ्गा लगायत हाम्रो वार्ड नम्बर 7 मा रहेको जाल्पादेवी, वार्ड नम्बर 13 मा रहेको ठाकुर बाबा मन्दिर ठाकुर गुफा हैन, त्यसै गरी वार्ड नम्बर 11 मा रहेको मौरे पानी, यी समग्र पर्यटकीय स्थलहरूलाई समावेश गरेर एकीकृत पर्यटन विकास गर्नुपर्छ भन्ने मान्यतामा अहिले हामीले दुधौली नगरपालिकाको यो पर्यटकीय चाहिँ एउटा योजना पनि पर्यटन विकास सम्बन्धी योजना हामी तर्जुमा गर्दैछौँ।
यस धार्मिक एवं ऐतिहासिक मन्दिरमा भक्तजनहरूको साउन महिनामा घुइँचो लाग्ने गरेको छ। यस मन्दिरको विकासको लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले योजना बनाउनुपर्छ। महादेवको मन्दिर भौगोलिक हिसाबले विकट स्थानमा रहेको छ। बाटोको सुविधा नभएका कारणले तीर्थालुहरूलाई आवत जावत गर्न कठिन छ। यस मन्दिरमा साउन महिनामा जल चढाउन तथा दर्शन गर्नको लागि भक्तजनहरू धेरै आउने गरेका छन्। कमला नदीमा पुल बन्न थालेको 7-8 वर्ष हुँदा समेत पुल निर्माण कार्य सम्पन्न नभएकाले गर्दा आवत जावत गर्न समस्या परेको छ। यसका बावजुद पनि यस मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनहरूको भिड लाग्ने गरेको छ। भौतिक पूर्वाधार निर्माणमा ध्यान दिन सक्ने हो भने धार्मिक पर्यटकको राम्रो सम्भावना रहेको दुधौली नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गोविन्द प्रसाद पहाडी बताउनुहुन्छ।
महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चाहिँ विकास गर्न सकिन्छ। र थुप्रै जस्तो हामीले चाहिँ रतनपुरदेखि माथि हतपते डाँडासम्म चाहिँ के भने केबुल कारको विकास गर्ने हो भने पनि अझ तीर्थयात्रीहरूलाई चाहिँ के भने हैन आवत जावत गर्नको लागि चाहिँ अझ राम्रो पनि हुने थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै चाहिँ के भने परिचित हुन लागेको महादेव स्थान मन्दिरलाई चाहिँ हैन यसको विकासको निमित्त, यसको चाहिँ एउटा यसलाई चाहिँ के भने समृद्ध यसलाई बनाउनको निमित्त चाहिँ अब विशेष गरी यो वैकल्पिक राजमार्ग अन्तर्गतको चाहिँ के भने कमला नदीको जुन पुल यो 7 वर्षदेखि चाहिँ के भने अलपत्र भएर बसिरहेको छ हैन, त्यो पुल छिटोभन्दा छिटो चाहिँ के भने निर्माण हुनुपर्छ। त्यो पुल निर्माण चाहिँ के भने हुनका लागि सम्बन्धित पक्ष र नेपाल सरकारले विशेष चाहिँ के भने त्यसमा चासो लिनुपर्नेछ है। मधुगंगा महादेव स्थान चाहिँ के भने एउटा अत्यन्त विश्वास, सबै दर्शनार्थीहरूले चाहिँ के भने विश्वास गरेको चाहिँ के भने तीर्थस्थल मध्येको चाहिँ के भने एक हो हैन। त्यसको चाहिँ विकासको अभावमा चाहिँ के भनेदेखि यो तडपिरहेको अवस्था पनि छ।
यस महादेव मन्दिरमा शिवरात्रि, तीज, श्री पञ्चमी र साउने सोमबार जस्ता चाडपर्वमा आन्तरिक तथा बाहिरी तीर्थालुहरू आउने गरेका छन्, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूको व्यापार व्यवसाय फस्टाउनुको साथै उनीहरूको आर्थिक अवस्थामा सुधार आएको छ। यस मन्दिरको प्रचार प्रसार र भौतिक पूर्वाधारमा ध्यान दिने हो भने अझै धार्मिक पर्यटकहरू आउने प्रचुर सम्भावना रहेको छ। महादेव स्थान सफा, शान्त र सुन्दर ठाउँ भएको हुनाले यस स्थानलाई योग साधना केन्द्रको रूपमा विकास गर्न सकिन्छ। धार्मिक पर्यटकको साथसाथै सांस्कृतिक र कृषि पर्यटकहरू पनि भित्राउनको लागि योजनाहरू बनाइएको छ। होमस्टे र फार्म स्टेको माध्यमबाट यस स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य रहेको दुधौली नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का अध्यक्ष रितेश राउत बताउनुहुन्छ।
हामीले एउटा नमुना बस्ती निर्माण गर्ने, यो चाहिँ कृषि पर्यटनलाई चाहिँ एउटा मान्छेको तपाईँको एउटा आय आर्जनको स्रोत बनाउने भन्ने हेतुले यही सामूहिक खेतीको प्याकेज अन्तर्गत चाहिँ यो नमुना बस्ती, नमुना कृषि आयोजन कार्यक्रम मार्फत फार्म स्टे, अहिले धेरै नेपालमा होमस्टे भन्ने प्रचलन आयो र अहिले हामीले अलिकति तपाईँको फरकपन खेती चाहिँ यहाँ एउटा तल्लो बल्ली भन्ने तपाईँको गाउँ छ, त्यो चाहिँ खेतै खेतको बिचमा एउटा टापु जस्तो पर्दछ। कृषि अवलोकन गर्ने र तपाईँको त्यही कृषिको आसपासमा लगेर बस्ने, आवाससहितको तपाईँको बस्ने भने पछाडि त्यो चाहिँ फार्म स्टे हामीले नामाकरण गर्ने सोच राखेका छौँ। यसको प्राकृतिक सौन्दर्यता यो ठुलो जङ्गलको बस्तीमा तपाईँको रहेको छ। भोलिका दिनमा यसलाई हामीले एउटा योग साधना केन्द्रको रूपमा हामीले त्यहाँ विकास गर्न सक्छौँ। एउटा शान्त ठाउँ जहाँ योग साधना गर्नको निमित्त मान्छेहरू तपाईँको चाहिँ ध्यान गर्नको निमित्त चाहिँ एउटा साधना केन्द्रको रूपमा त्यसलाई विकास गर्न सकिनेछ। हामीले वास्तवमा दुधौली नगरपालिकाले यसको बृहत्तर विकासको निम्ति, यसको बृहत विकासको निम्ति एउटा निश्चित गुरु योजना बनाएर यसको कामहरू अगाडि बढाउने खालको कुरा गरिरहेका छौँ। यो दुईवटा आर्थिक वर्षमा नियमित रूपमा यसको संरचनागत विकास, त्यहाँका सिँढीहरू बनाउने खालको कुरा, त्यहाँको बजारलाई व्यवस्थित गर्ने, स्थलहरू निर्माण गर्ने, खानेपानीहरू तपाईँको व्यवस्थापन गर्ने, त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्यतासँगै कृत्रिम तपाईँको त्यहाँका गेटहरू निर्माण गर्ने, त्यसलाई संरक्षित क्षेत्रको रूपमा घेराबेरा गर्ने, तारबार गर्ने, यी कामहरू नियमित रूपमा नगरपालिकाले गर्दै आएको छ।
मन्दिरको प्रचार प्रसारको लागि अक्षय तृतीयामा स्थानीयवासीले रातिको मेला राखेर भजन कीर्तन गर्ने गरेका थिए। तर एक दिन पुजारी थापाकी श्रीमती मनमाया थापालाई अबदेखि रातिको मेला नराख्नु भन्ने सपनामा आएपछि रातिको मेला राख्न छाडिएको छ। तर दैनिक रूपमा महादेवको पूजा आजा भने गर्ने गरिएको छ। साउन महिनाभरि भक्तजनहरूको चाप हुने गरेको मन्दिरका पुजारी लोकबहादुर थापा बताउनुहुन्छ।
यो साउनको सोमबारी भइहाल्यो। त्यस पछाडि गइसके पछाडि शिवरात्रि भयो, श्री पञ्चमी भयो, शिवरात्रि भयो, त्यस पछाडि नयाँ वर्ष भयो। नयाँ वर्षको ठ्याक्कै अब चाहिँ 1 गतेलाई जोडशीतल भनिँदो रहेछ, त्यो जोडशीतलमा पनि भयो तराईका वासीहरू आउने। कृष्ण जन्माष्टमी भयो अब साउन पछाडि, त्यस पछाडि तिज भयो, त्यस पछाडि अब चाहिँ ठुलो एकादशी भयो, बाला चतुर्दशी भए, रामनवमी भयो, श्री पञ्चमी भयो।
कमला नदीमा पुल निर्माण कार्य समयमा सम्पन्न नभएका कारण भक्तजनको संख्यामा केही कमी आएको छ। पुल भएमा भक्तजनहरूको संख्यामा वृद्धि हुने थियो। मन्दिरमा लाग्ने मेलाबाट स्थानीय बासिन्दाहरूको व्यापार व्यवसाय फस्टाउनुका साथै आर्थिक अवस्थामा सुधार आएको स्थानीय व्यवसायीहरू बताउँछन्।
भक्तजनहरू अब खासै त्यस्तो तीव्रता त अहिले आएको छैन यो पुलको कारणले भनेर। बढी भक्तजनहरूले पुल बन्नेदेखि हामी यहाँ बढी आउने थियौँ भनेर यो इन्डियाबाट यो बढी फोकस गरिरहेको छ, त्यति आइरहेको छ। त्यो कारणले अहिले चाहिँ यो पुलको कारणले गर्दा चाहिँ अलि कम जस्तो भइरहेको छ।
यहाँको समस्याहरू अहिले त्यति खास बाटैको हो, हिलो चिप्पड भन्छ, किचड छ भन्छ, पानी भन्छ। यहाँ पानी बत्तीको चाहिँ समस्या छ, बत्ती छैन, पानी छैन, बोकेर ल्याउनु पर्छ।
यहाँनिर कमला पुल नबनेर चाहिँ के भयो भनेदेखि मान्छेहरू चाहिँ कमला छिटोभन्दा छिटो पार गरेर पारी गएर बस्ने भन्ने सोच बनाउने अनि यहाँ चाहिँ नबस्ने। त्यहाँ पुल बनिदियो भने चाहिँ 2-4 दिनै यहाँ अरू मान्छेहरू 2-4 दिन लङ टाइम पनि बस्न सक्ने सम्भावना बढी छ।
पुलकै कारणले हो कि के हो, अब बाढी आउँदाखेरि धेरै बोलेबामहरू चाहिँ बगाएको कारणले गर्दाखेरि यहाँनिर त्यति धेरै भक्तजनहरू आएको छैन र त्यति धेरै के अरे यो व्यापार पनि हाम्रो चलेको छैन।
भौतिक पूर्वाधारको अभावमा धार्मिक पर्यटकहरूलाई आवत जावत गर्न कठिन भएको छ। कमला नदीमा पुल निर्माण गर्नको लागि राज्यले चासो देखाउनु आवश्यक भएको सिन्धुलीका पूर्व सञ्चारकर्मी लेखराज दाहाल बताउनुहुन्छ।
मधुगंगा महादेव भनेको तीर्थयात्राको स्थल रहेको छ। यसैले धेरैको रोजीरोटी पनि चलेका छन्।
धार्मिक हिसाबले यो ऐतिहासिक मन्दिर हो। यस मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनहरू आउने गरेका छन्। यस मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। त्यसको लागि भौतिक पूर्वाधारमा ध्यान दिनु जरुरी भएको मधुगंगा महादेव मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष सन्तोष कुमार थापा बताउनुहुन्छ।
यो धार्मिक हिसाबले ऐतिहासिक मन्दिर हो। यहाँ चाहिँ नेपालको मात्र नभएर भारतको विभिन्न प्रदेश, बिहार, विशेष गरी बिहार प्रदेशहरूबाट अधिकांश भक्तजनहरू आउने गर्दछन्। त्यसैले यो चाहिँ हाम्रो दुधौली नगरपालिकाको वार्ड नम्बर 2 मात्रै नभएर हाम्रो जिल्ला तथा हाम्रो देशलाई नै आन्तरिक तथा बाह्य पर्यटन हिसाबले विकास गर्न सकियो भने यहाँको चाहिँ आर्थिक हिसाबले यहाँको जनस्तरको चाहिँ ठुलो विकास हुने थियो र चाहिँ यो एउटा रमणीय पनि छ प्राकृतिक हिसाबले। त्यो भएको हुनाले यसको धेरै नै विकास गर्नुपर्ने आवश्यकता छ।
बाटोको असुविधा छ, पानी परेपछि चिप्लो हुने गर्दछ, जसले गर्दा मन्दिर जान आउन कठिन छ। कमला नदीमा पुल निर्माण सम्पन्न नहुँदा वर्षेनी तीर्थालुहरूलाई खोलाले बगाउने गरेको स्थानीय राजन काफले बताउनुहुन्छ।
एकदम हिलो चिप्लो छ, तपाईँको जुन पानी परेपछि झर्न गाह्रो छ, जान गाह्रो छ, धेरै लड्ने सम्भावना छ। जुन मुख्य आउने भनेको साउनमा हो, तपाईँको भलबाढी हुन्छ। तपाईँको यो भलबाढी भएपछि यहाँबाट तर्न सकिँदैन, कैयौँ मान्छे बगिराख्ने वर्षौनी।
मधुगंगा महादेवसँग आफूले मागेको चिताएको पूरा हुने जनविश्वास रहेको छ, जसले गर्दा नेपालका साथसाथै छिमेकी देश भारतका मधुबनी, पटना, मोतिहारी, कोलकाता लगायतका क्षेत्रबाट भक्तजनहरू आउने गरेका छन्।
अब भगवानसँग प्रार्थना गरेँ, पार गर्नु तपाईँकै उसमा आएको हो, फसेर सबै मान्छे तपाईँकै शरणमा आएको, पार गर्नु त बालबच्चालाई भनेर नि।
यहाँ महादेव थानमा दर्शन गर्नको लागि अघि हामी आएका, अब यसो पूजासुजा गरौँ, सबै गरौँ, सबैले भनेको ठाउँमा चिताएको पुगिरहेको छ होइन, राम्रो लागिरहेको छ, सबैको लागि आइरहेको छ। बाटोघाटो पनि एकदम राम्रो रहेछ, पहिलाको भन्दा व्यवस्थित गरेको रहेछ।
म मेरो जिउको रोग रोग छ, म रोगको लागि अलिक भगवानको लागि दर्शन गर्न आएकी, तै हराउँछ कि भनेर।
बाबा है, उनके यहाँ जो मन्नत मांगी सब पूरा होता है।
दिल भावना यहाँ अच्छा लगते हैं, बाबा के दिल खुश प्यार है। बाबा कठिन परीक्षा लेकर हम बाबा के धाम आते हैं, खुशी खुशी जाते हैं, मनोकामना पूर्ण होते हैं बाबा लम्बूनाथ से। बाबा से मांगे धन दौलत बाल बच्चा बेटा सब मिला हुआ है।
लेकिन अभी पहले से बहुत ही अच्छा दिख रहा है।
बाबासँग अब के माग्नु, केही धन दौलत त माग्दिनँ, त्यतिकै आशीर्वाद माग्छु। पुल बन्यो भने अझै राम्रो हुन्छ, त्यो सबैजनाले भनिरहेको छ पुल बन्यो भने अझै राम्रो हुन्छ।
जय विजय रहबै सब
फल मिल्दै कैसे किन हँसै?
जय विजय करतै, दुख तकलीफ नै होतै, तै लागि जाइ छियै।
यहाँ बाबाको दर्शन गर्न नमुर खोला अनि सब 3 सालदेखि आइरहेको छु, राम्रो लाग्छ आउनमा, दर्शन गरेर जान्छु।
बोल बम बोल बोल बम। यहाँ बाबा के जल चढ़ाने आए हैं। बाबा से मन्नत मांगे हुए थे कि लड़का होगा तो हम लड़का को लेके आएंगे जल चढ़ाने, लड़का के साथ में लेके आएंगे। लड़का मांगे थे, लड़का नहीं था हमको, 3 लड़की था, तो बाबा ने दिए हमको।
तब लड़का को साथ में लेके जा रहे हैं, जल चढ़ाएंगे, अपने भी बच्चा से भी चढ़वाएंगे।
यस क्षेत्रलाई पर्यटकीय स्थल घोषणा गर्न सकियो भने यस क्षेत्रका बासिन्दाको आर्थिक अवस्थामा सुधार आउनुको साथै रोजगारीको व्यवस्था हुन सक्छ। पर्यटकलाई चाहिने आवश्यक पूर्वाधारहरू निर्माण गरेर यस क्षेत्रमा आउने पर्यटकहरूलाई सुविधा दिन सकियो भने यस क्षेत्रको विकास हुने मधुगंगा निम्न माध्यमिक विद्यालय हतपतेका प्रधान अध्यापक कमल काफले बताउनुहुन्छ।
यो मधुगंगा महादेवको जुन यो अहिले तीर्थालुहरू आइरहनु भएको छ, यो चाहिँ एउटा देशको र नगरपालिका लगायत देशैको एउटा गहना हो। यसलाई पर्यटकीय स्थल घोषणा गर्न सकेमा यो देश लगायत यो नगरपालिकाको एउटा आम्दानीको स्रोत पनि बन्नेछ र यहाँको मानिसहरूले रोजगार पनि पाउनेछन्, यहाँका मानिसहरूको आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। यसको लागि चाहिँ यो नेपाल सरकारले, प्रदेश सरकारले अथवा चाहिँ स्थानीय सरकारले यसको बारेमा चाहिँ सोचेर यसमा चाहिँ अलिकति लगानी गर्ने र यसमा चाहिँ अलिकति यो सहानुभूति देखाउने हो भने यो ठाउँको चाहिँ भविष्य म उज्जवल देख्दछु।
भौगोलिक विकटताको बावजुद पनि यहाँ वर्षेनी लाखौं भक्तजनहरू आउने गरेका छन्। बाटोघाटो, शौचालय र खानेपानी जस्ता सामान्य कुराको अभाव हुनु हुँदैन। भौतिक पूर्वाधार निर्माणमा ध्यान दिनु आवश्यक भएको स्थानीय शिक्षिका मन्जु बराल काफले बताउनुहुन्छ।
मधुगङ्गालाई एउटा मान्छेले वरदान स्वरूप मानेका छन्। अब यहाँ गएपछि फलस्वरूप अथवा मागेको कुरो पुण्य अथवा प्राप्त हुन्छ भन्ने कुरा उनीहरूलाई जनविश्वास रहेको छ अनि ओहिरो लाग्ने गर्छन् वर्षेनी मान्छेहरू। र यहाँ सुविधा दिन सके अथवा यो बाटोघाटो बनाउन सके, सब विद्युतहरूको सञ्चार प्रविधिहरू सबै ल्याउन सके यहाँ धेरै विकास हुने थियो, पर्यटकीय क्षेत्र अथवा स्थल बन्ने थियो भन्ने मलाई लाग्छ।
महादेव मन्दिरमा आएका भक्तजनहरूलाई सहजीकरण गर्नको लागि नगर प्रहरीको व्यवस्था गरिएको छ। नगर प्रहरीले भक्तजनहरूलाई खोला तर्न सहयोग गर्नुका साथै शान्ति सुरक्षाको पक्षमा काम गर्ने गरेको नगर प्रहरी माधव कार्की बताउनुहुन्छ।
हामी यहाँ आउने तीर्थयात्रीहरूलाई तीर्थ पूजा गर्नलाई सहजीकरण गरिदिन्छौँ, खोलो तारिदिन्छौँ अनि झैझगडा गर्न दिँदैनौँ।
बिमारी भयो भने।
बिरामी भयो भने हस्पिटलसम्म पुऱ्याइदिन्छौँ।
नगरपालिका र विभिन्न स्वास्थ्य संस्थाको सहयोगमा एक महिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरिएको छ, जसले गर्दा साउन महिनामा आउने भक्तजनहरूलाई शिविरबाट सामान्य उपचार हुने गरेको सहरी स्वास्थ्य क्लिनिक हतपतेका इन्चार्ज सन्दीप घिमिरे बताउनुहुन्छ।
साउन महिनामा एक महिना मेला लाग्छ है। एक महिना मेला लाग्दाखेरि बोलबम यात्रीहरू चाहिँ जुन आइतबार र सोमबार चाहिँ एकदम भिड हुन्छ। ज्वरो आयो, यस्तो फिभर आयो, मेरो खुट्टा दुखेको छ, हात दुखेको छ, कम्मर दुखेको छ भनेर विभिन्न प्रकारका समस्याहरू लिएर आउँछन् है। अनि ती समस्याको चाहिँ सकभर हामी सकेसम्म प्राथमिक उपचार यहीँबाट गर्छौँ है।
कमला नदीमा कमला करिडोर निर्माण गरेर नदी नियन्त्रणको साथसाथै बाटो निर्माण गर्ने काम सुरु भएको छ। यस नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको डीपीआर तयार गरिएको छ। आगामी दिनमा विकासको कामहरू हुनेछन्। यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनका लागि नगरपालिकाले विभिन्न कार्यहरू गर्दै आएको छ। सामूहिक चक्लाबन्दी खेतीको माध्यमबाट फार्म स्टे सञ्चालन गर्ने योजना बनाइएको छ। त्यसैगरी मन्दिर क्षेत्रमा होमस्टे सञ्चालन गरिएको छ, जसले गर्दा पर्यटकहरूलाई बसोबासको सुविधा भएको छ। नगरपालिकाभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित बनाउने काम भइरहेको नगर प्रमुख घनश्याम राउत बताउनुहुन्छ।
महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्नेछौँ र त्यसले चाहिँ यी पर्यटकीय स्थलहरू दुबौली नगरको मात्रै होइन, राष्ट्रकै गौरवको हिसाबले हामी निर्माण गर्न गइरहेका छौँ, बनाउन गइरहेका छौँ। कमला नदीलाई कमला कोरिडोर निर्माण गरेर दुवैतिरबाट गाडी हिँड्न सक्ने, ड्याम कसेर माथिबाट गाडी हिँड्ने, यातायातको सुविधा पनि हुने र ड्याम कसेर कमला नदी नियन्त्रण पनि गर्ने योजनाका साथ हामीले गत वर्षबाटै काम सुरु गरेका छौँ र त्यसले गर्दाखेरि कमला नदी नियन्त्रण हुन्छ र ठुलो भूमि त्यहाँ निकास निक्लिन्छ। त्यो निक्लिने भूमि चाहिँ नगरपालिकाले त्यसमा चाहिँ विभिन्न माछा पालन गर्ने, फलफुल खेती गर्ने र विविध उत्पादनमूलक क्रियाकलापहरू गरेर नगरको आम्दानी बढाउने योजना हामीसँग छ। यस्ता धार्मिक पर्यटनका महत्त्वपूर्ण ठाउँहरू छन्। वडा नम्बर 1 मा पनि काली बाबाको मन्दिर छ, वडा नम्बर 5 मा कुनाई महादेवको छ, वडा नम्बर 13मा ठाकुर गुफा छ, वडा नम्बर 7मा जल्पादेवी छ, वडा नम्बर 11मा हाम्रो यहाँ मौर्य पानी छ। यसरी यी धार्मिक पर्यटकीय स्थलहरूको यसपालि हामी DPR तयार गर्दैछौँ र आगामी वर्षदेखि त्यहाँ ती सबै धार्मिक पर्यटकीय स्थलहरूको ती राम्रो व्यवस्थित गर्दै लानेछौँ।
नगरपालिकाले कमला नदीको साथसाथै अन्य नदीहरू नियन्त्रणको लागि योजना बनाएको छ। नदीजन्य पदार्थहरूलाई सदुपयोग गरेर यस क्षेत्रको विकास गर्न सकिने सम्भावना रहेको छ। नगरपालिकाले विद्युतीकरण, नदी नियन्त्रण, कृषि क्षेत्र, पशुपालन, सिँचाइ, भौतिक पूर्वाधार निर्माण, स्वास्थ्य र शिक्षामा ध्यान दिएको प्रमुख प्रशासकीय अधिकृत पौडेल बताउनुहुन्छ।
दुधौली नगरपालिकाको मुख्य प्रायोरिटीको सेक्टर भनेकै चाहिँ यो विद्युतीकरण हो। त्यसपछि कमला नदी नियन्त्रण र व्यवस्थापनको कुराहरू, यहाँको कृषि क्षेत्र, यहाँ निकै उब्जाउ भूमि भएको अवस्थामा यहाँका कृषकहरूको प्रवर्धन गर्ने, कृषि र पशुपालन क्षेत्रमा विकास गर्ने कुराहरू, यहाँको सिँचाइको कुराहरू र भौतिक पूर्वाधार निर्माण, बाटोघाटोको कुराहरू, शिक्षा र स्वास्थ्यमा लगानी गरेर शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ र सबै जनताको पहुँचमा पुर्याउने कुराहरू नै यो नगरपालिकाका मुख्य प्राथमिकताका विषयहरू हुन्। कमला नदीमा एकदमै धेरै नदीजन्य पदार्थ छ, त्यो नदीजन्य पदार्थको सदुपयोग गरेर नै यो नगरपालिकाको विकास गर्न सकिन्छ भन्ने चाहिँ नगरपालिकाको अहिलेको नीति हो। सँगसँगै हामीले यो बहुद्देश्य परियोजना सञ्चालन भइसकेपछि के हुन्छ भन्दा तपाईँलाई ड्याम हुन्छ, नदी नियन्त्रणको ड्याम बन्छ, नदीको हामी च्यानलाइज गर्छौँ। नदी आफ्नो जुन उसको थियो पहिलाको जुन उसको बार क्षेत्र थियो त्यही बार क्षेत्रमा नदी बग्न थाल्छ। त्यसको दुवैतिर करिडोर ब्ल्याक टप बाटो बन्छ। त्यसको छेउमा जुन चाहिँ हाम्रो ऐलानी जग्गा छ त्यो ऐलानी जग्गामा हामी माछा पोखरी निर्माण गर्छौँ र त्यहाँ चाहिँ ठुल्ठुला हामी बगैँचाहरू निर्माण गर्छौँ। साथै त्यहाँ चाहिँ जो जो हिजोका दिनमा आफ्नो नाममा रहेको जग्गा जो जो नदीले कटान गरेर किसानहरू विस्थापित हुनुभएको छ ती किसानहरूलाई त्यो जग्गा चाहिँ हामी फिर्ता गर्छौँ।
कमला नदीमा पुल निर्माण कार्य समयमा सम्पन्न हुन नसक्दा भक्तजनहरूलाई आउन जान कठिन हुने गरेको छ। भक्तजनहरूले आफूले चिताएको पुगेपछि यस मन्दिरको नाम आफ्नै पाराले राख्ने गरेका छन्। अहिले नगरपालिकाले मन्दिरमा सिँढी निर्माण गरिदिएको छ। मन्दिर परिसरमा ब्लक राख्ने काम भएको छ। करिब 1 करोड 50 लाखको लगानीमा विकासका कामहरू भएका छन्। मन्दिर व्यवस्थापनको लागि समिति निर्माण गरिएको मन्दिरका पुजारी लोकबहादुर थापा बताउनुहुन्छ।
भक्तजनको चाहिँ आफ्नो स्वेच्छाले चाहिँ राखिएका नामहरू, उहाँहरूको चाहिँ अब चाहिँ आफ्नो चाहिँ इच्छाको वरहरू प्राप्ति भएको कारणले पनि अब यहाँ उहाँहरूकै आफ्नो तरिकाले पनि नाम राखिएको छ। इच्छाश्वर, मनोकामनेश्वर, दुधेश्वर, लङ्गुरु बाबा होइन, लम्बु बाबा, मधुगंगा बाबा, यस्तो गरी पनि उहाँहरू नामाकरण गरेर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ मागेको इच्छाको वर प्राप्त भएको अनुसारले चाहिँ इच्छाश्वर भनेको छ, दुधेश्वर, मनोकामनेश्वर, यस्तो गरी पनि भन्छन्। इच्छा चाहिँ पूर्ण नै गरेको छ।
मधुगंगा महादेव मन्दिरको साथसाथै यस नगरपालिकाभित्र पर्ने पर्यटकीय स्थानहरूको पहिचान गरेर भौतिक पूर्वाधारमा सुधार गर्नु आवश्यक छ। पर्यटकहरूलाई आकर्षित गर्नको लागि विभिन्न सेवा सुविधामा ध्यान दिनुपर्छ। होमस्टे र फार्मस्टेले यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सक्छ। भौगोलिक र धार्मिक दृष्टिकोणले यो क्षेत्र पर्यटकीय सम्भावना बोकेको स्थान हो। यस क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणा गरेर अगाडि बढ्ने हो भने यस क्षेत्रको विकास हुनुको साथै यहाँको बासिन्दाको आर्थिक र सामाजिक अवस्थामा सुधार आउने निश्चित छ। त्यसो भएको हुनाले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यस क्षेत्रको समग्र विकासको लागि पहल गर्नु आवश्यक छ।